नाम नन्दा कुमारी चन्द हो। मैले 2080 सालको प्राथमिक तह तृतीय श्रेणीको शिक्षक सेवा आयोग पास गरेको हो। हामीलाई यो शिक्षा विकास तथा समन्वय इकाइ कञ्चनपुरले नियुक्ति पत्र दिएर 26 गते, यही 2080 चैत्र 26 गते नियुक्ति पत्र दिएर हामीलाई बेलडाँडी गाउँपालिकामा सिफारिस गरेको। तर हामी त्यो यताको नियुक्ति पत्र लिएर बेलडाँडी गाउँपालिकामा पदस्थापनको लागि गयौँ, तर बेलडाँडी गाउँपालिकाले हाम्रो पत्र दर्ता नगरिकन हामीले एकजनाको सिट मात्र मागेको, दरबन्दी मात्र मागेको, 3 जना दरबन्दी पठायो हामीलाई। पोहोर साल पनि 2 जनाको माग्दाखेरि 5 जना पठाएको हो। जिल्लाले हामीलाई हेप्यो, सधैँ यस्तै गर्छ। अनि हामीसँग समन्वय नै नगरी हामीले माग गरेको भन्दा बढी टिचर पठाएको हुँदाखेरि हामीले यो दिन सक्दैनौँ, उहाँलाई हाजिरीको व्यवस्थापन गर्न सक्दैनौँ, दुईजनालाई चाहिँ हामी हाजिर लगाउन सक्दैनौँ भनेर फिर्ता पठाएको हो। हामी निरन्तर उहाँको सम्पर्कमै बसेका छौँ म्याम। अनि उहाँले भन्नुहुन्छ हामी समन्वय गरिरहेछौँ भनेर। अनि दिनकै समन्वय समितिमा पनि मिटिङ बसेकै हुन्छ। अनि मिटिङहरू छलफल जिल्ला शिक्षा समितिको पनि बैठक बसेको हुन्छ। ट्रेड युनियनहरूसँग पनि, ट्रेड युनियनहरू पनि जानुभयो बेलडाँडीमा, त्यहाँदेखि पनि निष्कर्ष निस्केन। अनि मिटिङहरू त भइरहेको छ, तर अब निष्कर्ष अब 30 दिन पुग्न पनि धेरै छैन अब। अनि हाम्रो त वृत्ति विकास हामीसँगैका साथीहरूले हाजिरी लगाएर त्यहाँ पदस्थापन भइसक्नुभयो, हामी त वृत्ति विकासमा पनि पछाडि पऱ्यौँ। तर यो समन्वयको यो भन्छन् अब टुङ्गो लाग्ने कहिलेसम्म, हामी त यहाँ दिनकै आएर दिनभरि यहीँ बसिराख्ने, अनि त्यस्तो निकास कहिले पनि ननिस्किने भएकोले हामी अब बाध्य भएर।